हितोपदेश 18:21 हेर्नुहोस्, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरू त्यसकै फल खान्छ। अब जीवन र मृत्युको शक्ति चाहिँ यो तपाईँको र मेरो जिब्रोमा छ। हालेलुया। जिब्रोले तपाईँ मृत्यु बोल्दै हुनुहुन्छ कि जीवन बोल्दै हुनुहुन्छ? आज हामीले सकारात्मक पोजिटिभ एनर्जी किन आवश्यकता छ जीवनमा भन्दाखेरि, जब हामीले पोजिटिभ कुरा गर्छौँ नि, तपाईँ र मैले बोलेको पोजिटिभ कुराले कसैको जीवन बाँच्छ, तपाईँ र मेरै पनि जीवन बाँच्छ। हामीले जीवन बोल्नुपर्छ। हालेलुया। हामीले जीवन बोल्नुपर्छ। जीवनमा त्यो शक्ति छ, परमेश्वरले त्यो शक्ति दिनुभएको छ जुन शक्तिले चाहिँ तपाईँ र म अनन्ततामा जिउँदैछौँ। आमीन। परमेश्वरले जीवन बोल्ने शक्ति तपाईँ र मलाई दिँदै हुनुहुन्छ भने तपाईँ र मैले जीवन बोल्नुपर्छ। आज कसैले त्यो मृत्यु भयो, मृत्युको कुरा घोषणा गर्दैछ भने होइन, जीवन बोल्न पर्छ। आमीन। मृत्यु हुँदैन, जीवन हुन्छ। किनभने तपाईँको र मेरो जिब्रोको शक्ति तपाईँ र मैले बोल्नुपर्छ। हामीले सत्य कुरा बोल्नुपर्छ। प्रिय, अब जिब्रोमा जीवन र मृत्युको शक्ति छ भनेर हितोपदेश 18:21 भन्यो, तर तपाईँ र मैले विश्वास गर्दैछौँ प्रियहरू। हेलो, जिब्रोमा शक्ति छ जुन शक्ति चाहिँ जीवन र मृत्युको छ, तर तपाईँ र मैले विश्वास गर्दैछौँ है। हाम्रो जिब्रोमा त्यो पावर छ। आज हामीले मृत्यु बोल्ने कि जीवन बोल्ने? हामी सकारात्मक सोच भएका मानिसहरू हुनुपर्छ बाइबलले भन्छ, तर हुन पर्छ। बाइबलले भन्छ भने हामी हुनुपर्छ। हामीले सकारात्मक एनर्जी क्यारी गर्ने हो, पोजिटिभ एनर्जी क्यारी गर्ने हो, जुन पोजिटिभ एनर्जीले चाहिँ जीवन सुन्दर बनाएर जान्छ। हालेलुया। अनि त्यो सुन्दर जीवनले अरूलाई पनि सुन्दर बनाएर लान्छ। अब आउनुहोस् हर्ष र ईर्ष्या र झगडाको कुरा। हाम्रो यो प्रत्येक व्यक्तिमा हुने ईर्ष्या छ, अरूको ईर्ष्या गर्ने, झगडा गर्ने आत्मा पनि एउटा यो नेगेटिभ एनर्जी हो, हेर्नुहोस् है। तर त्यसलाई अब हामीले पोजिटिभमा कसरी परिणत गर्ने त? यो ईर्ष्या गर्ने, झगडा गर्ने आत्मालाई हामीले पोजिटिभमा कसरी कन्भर्ट गर्ने त? याकुब 3:16 हेर्नुहोस्, किनकि जहाँ डाहा स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। अब जहाँ ईर्ष्या, जहाँ झगडा, त्यहाँ चाहिँ भ्रष्टै हुन्छ। तपाईँको र मेरो जीवनलाई सकारात्मक कुरा परमेश्वर चाहँदै हुनुहुन्छ। अनि त्यो अस्तव्यस्त सबै किसिमको दुष्टताबाट तपाईँ अलग रहनुहोस्। हामी बाइबलले भन्न खोजेको त्यो अस्तव्यस्त दुष्टता हो, जहाँ भाँड भैलो झगडा चाहिँ अस्तव्यस्त हो, दुष्टता हो। बाइबलले स्पष्ट भन्छ हितोपदेश सरी याकुब 3:16। एउटा बाइबलले भन्छ अस्तव्यस्त सबै किसिमको दुष्टता हुन्छ। एउटा बाइबलले भन्छ है, जहाँ कि त्यहाँ डाहा स्वार्थपूर्ण र अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट, हरेक किसिमको भ्रष्ट हुन्छ त्यहाँ है। भ्रष्ट भनेको कुरो तपाईँले मैले थाहा पाउनु पर्ने छ नि, अत्याचार, अर्कालाई हेप्ने, ठग्ने है, लुट्ने काम हो। एकदमै भ्रष्टाचारले भरिपूर्ण जीवन। तपाईँ र म आज राजनीतिभित्र छैनौँ भने पनि भ्रष्टाचारी हुँदै छैनौँ प्रियहरू। हेलो, भाँड भैलो, झगडा, ईर्ष्याले चाहिँ भ्रष्टाचारी केन्द्र बनाउँछ है, भ्रष्टाचारी केन्द्र बनाउँछ। अब त तपाईँ र म अलिक तल जाउँ। 3मा सकारात्मक ऊर्जाको कुरालाई हेरौँ। पवित्र आत्माको फल भन्छ सकारात्मक ऊर्जालाई। हालेलुया। पवित्र आत्माको फल भन्छ सकारात्मक ऊर्जालाई। अनि हामी विश्वासी हो भने हामी पवित्र आत्माको फलले भरिपूर्ण विश्वासी हुनुपर्छ। हामी फलदायी विश्वासी हुनुपर्छ। जुन पवित्र आत्माले चाहिँ पवित्र आत्माको फल चाहिँ फल भएका मानिस चाहिँ कस्तो हुन्छ त? अब हेर्नुहोस्, तपाईँ र मैले अहिले अस्तव्यस्त मानिसहरू, झगडा, भाँड भैलो होइन, नकारात्मक बोली, डर, त्रास, चिन्तामा बस्ने कुराहरू चाहिँ नकारात्मक ऊर्जा हो। त्यसबाट तपाईँ र म सतर्क रहनुपर्छ। यदि हामीले त्यही जीवनयापन गर्दैछौँ भने हामीले सुधार्नुपर्छ। हालेलुया। अब हामी सकारात्मक ऊर्जा भएको मानिस हुनुपर्छ, जो पवित्र आत्माको फल भरिएर तपाईँ र म परमेश्वरको वरदानले भरिएको व्यक्ति हुनुपर्छ। त्यसलाई चाहिँ सकारात्मक ऊर्जाको मुख्य लक्षण भनिन्छ। तपाईँ र मैले नम्बर 1 प्रेमलाई हेरौँ। हालेलुया। प्रेम चाहिँ पवित्र फलको एउटा फल हो, जुन फलले त्यस्तो ऊर्जा तपाईँको र मेरो जीवनमा है फलाउँछ। आत्माको फल हो भनेर भन्छ प्रेमलाई। आमीन। आत्माको फल हो है। आत्माको फल चाहिँ प्रेम हो भनेर गलाती 5:22 अध्यायतिर हामीले है त्यहाँ पुरै हामीले पवित्र आत्माको फलहरूलाई पढ्न पाउँछौँ है। प्रेम चाहिँ उत्कृष्ट फलहरूमध्येमा पर्छ बाइबलमा। आमीन। हालेलुया। अनि अर्को आनन्द, अर्को शान्ति, धैर्यता, भलाइ, नम्रता, आशा र विश्वसनीयता। हालेलुया। अब यी फलहरूमा तपाईँको र मेरो जीवन चल्नुपर्छ। हेर्नुहोस् है, अब प्रेमले त्यो भन्यो भने आनन्दले चाहिँ यो परिस्थितिमा होइन, परमेश्वरको आधारित आनन्दमा रमाऊ भन्छ। हालेलुया। यो परिस्थितिमा तपाईँ रमाउनु होइन, परमेश्वरको आधारित आनन्दमा, जो परमेश्वरले आनन्द प्रदान गर्नुभएको छ त्यो आनन्दमा चाहिँ रमाउनु पर्ने हुन्छ। अनि शान्ति, येशूले दिनुभएको शान्ति चाहिँ यूहन्ना 14:27 हेर्नुहोस्, तिमीहरूलाई मेरो शान्ति म दिनेछु। हालेलुया। परमेश्वरले यूहन्ना 14:27 म तिमीहरूलाई मेरो शान्ति दिन्छु भन्नुभयो। आमीन। अनि धैर्य र भलाइ अनि नम्रताको कुरा हेऱ्यो भने यो गुणात्मक कुरा चाहिँ परमेश्वर पवित्र आत्माको फल हो। धैर्यता, भलाइ र नम्रता चाहिँ गुणहरूमा सकारात्मक आत्माको गहिरो स्रोत हो। जसरी तपाईँ र मैले यो हृदय चाहिँ जीवनको मूल हो भनेर पढेका छौँ, त्यसरी नै तपाईँको र मेरो जीवनको मूल धैर्यता, भलाइ र नम्रता पनि आत्माको, जुन तपाईँ र मैले जिउँदै गरेको आत्मिक लाभ तपाईँ र मैले परमेश्वरबाट प्राप्त गर्दै गरेको सोर्स अथवा मूल चाहिँ धैर्यता, नम्रता र भलाइ हो। आमीन। यो पनि तपाईँको र मेरो सोर्स हो। अनि आशा र विश्वसनीयता चाहिँ सकारात्मक आत्मामा भएका मानिसले भविष्यमा उज्यालो देख्ने कुराहरू। आमीन। अघि नकारात्मक कुरा, नकारात्मक ऊर्जाभित्र चाहिँ आशाहीन मानिसहरू थिए भने सकारात्मक ऊर्जाभित्र चाहिँ आशा भएका मानिसहरू हुन्छ। हालेलुया। त्यो तपाईँहरू हुनुपर्छ। बाइबलले चाहेको आशा भएका मानिसहरू। आमीन। अब बाइबलले दिने मुख्य भिन्नता हेर्नुहोस् है, डर है, डरको भिन्नता तपाईँ र मैले, डर भनेको नकारात्मक आत्मा हो, तर पवित्र आत्माको कुरा तपाईँ र मैले गर्दै गर्छौँ विश्वास। डर भएको मानिसले पनि विश्वास गर्नुपर्छ। हालेलुया। अब कटुवा भनेको अथवा तितोपना तपाईँ र मैले हेर्दैछौँ भने उता त्यो तितोपनालाई प्रेममा बदल्नुपर्छ। त्यो चाहिँ पवित्र आत्माको फल। हालेलुया। जब गुनासो भन्ने कुरा तपाईँको र मेरो जीवनमा छ भने त्यसलाई फेरि तपाईँ र मैले कृतज्ञतामा बदल्नुपर्छ। त्यो चाहिँ पवित्र आत्माको फल। निराशा तपाईँ र मैले बदल्नुपर्छ पवित्र आत्माको फल आशामा। ईर्ष्या त्यसलाई तपाईँ र मैले सन्तोषमा बदल्नुपर्छ। हालेलुया। है, सन्तोषमा बदल्नुपर्छ। अनि अन्धकार, अब हामी अन्धकारमा हिँडेका छैनौँ, हामी त विश्वासी भइसकेका छौँ, अब त्यसलाई उज्यालोमा बदल्नुपर्छ। हालेलुया। है, अनि शरीरको काम, अब हामीले शरीरको काम गर्ने होइन, आत्मिक कामहरू गर्ने। हालेलुया। आत्मिक जीवन तपाईँ र मैले यापन गरिरहेका छौँ। अनि तिमीहरू संसारको उज्यालो हो भनेर मत्ती 5:14 भन्छ। आमीन। हामी संसारको ज्योति हौँ। अनि त्यसै कारणले नकारात्मक ऊर्जाबाट कसरी मुक्त पाउने त? हेर्नुहोस् है, मनको नवीकरण गर्ने। आमीन। मनको नवीकरण गर्ने, जसरी तपाईँले रोमी 12:2 अध्यायलाई तपाईँले पढ्नुहुन्छ भने तिमीहरूले आफ्नो मनको नवीकरण गरेर रूपान्तरित परिवर्तन हो भन्छ।
हालेलुया। त्यो रूपान्तरण गर्नु पर्यो आफ्नो मनलाई। हामी परिवर्तन हुन पनि यस्तो परिवर्तन परमेश्वरले चाहनुहुन्छ, मनको रूपान्तरण राइट now तपाईँ र मैले परिवर्तन गर्नुपर्छ। रूपान्तरण परिवर्तन है परमेश्वरले चाहनुभएको। अर्को थियो प्रार्थना र आराधना। जब हामीले अन्धकार हटाएर शान्ति ल्याउँछ भन्ने कुरालाई तपाईँ र मैले थाहा पाएको छ भने हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्छ र आराधना गर्नुपर्छ। त्यसले चाहिँ जीवनमा शान्ति तपाईँ र मलाई दिँदछ। हालेलुया। तपाईँको र मेरो जीवनमा शान्ति मिल्दछ। प्रार्थनाले अन्धकार हटाएर शान्ति ल्याउँदछ। अब वचनमा बस्ने कुरा गरौँ। वचनले मनलाई शुद्ध गर्दछ। आमेन। वचनले मनलाई शुद्ध गर्दछ। जुन मन चाहिँ तपाईँको जीवनको मूल हो, अनि जुन मूल चाहिँ शुद्धतामा रहनुपर्छ, त्यो चाहिँ परमेश्वरको मन्दिर हो। हालेलुया। है, परमेश्वरको मन्दिर चाहिँ जहिले पनि शुद्ध हुनुपर्छ, अनि त्यो चाहिँ तपाईँको र मेरो मन हो। अनि सही सङ्गत, अब यहाँनिर एउटा सङ्गतको कुरा पनि आयो। सही सङ्गत है, कति नेगेटिभ पावर कति पोजिटिभ पावर हो चेक गर्नको लागि यहाँ पनि तपाईँ र मैले थाहा पाउनुपर्छ। सही सङ्गत। हालेलुया। जब हामीले सङ्गत कस्तो व्यक्तिसँग गर्ने भने तपाईँ र मैले त्यो मान्छेसँग केही कुरा बोल्दैखेरि तपाईँले र मैले त्यसको पावर जाँच्न सक्छौँ। हालेलुया। त्यो कुन पावरभित्र छ, नेगेटिभ एनर्जीभित्र छ कि पोजिटिभ एनर्जीभित्र छ? अब म ऊबाट सतर्क रहनुपर्छ भने ऊ नेगेटिभ एनर्जी छ भने तपाईँ र मैले छोडेर पोजिटिभ एनर्जी नै पछ्याउनु पर्ने हुन्छ। हालेलुया। किनभने नेगेटिभ एनर्जी, नेगेटिभ पावर भनेको मानिसले चाहिँ तपाईँको र मेरो ऊर्जालाई पनि भङ्गाभङ्ग बनाइदिन्छ है। सङ्गत पक्रिँदा पनि खराब सङ्गतले राम्रो बानी पनि बिगार्छ भनेर भन्छ बाइबलले। यदि तपाईँले पहिलो कोरिन्थी 15:33 गएर पढ्नुभयो, पहिलो कोरिन्थी 15:33 भन्छ खराब बानीले चाहिँ सबै कुराहरू बिगारिदिन्छ है। सङ्गत पनि हामीले चुज गर्न जान्नुपर्छ। अनि क्षमा गर्ने अभ्यास, क्षमा नकारात्मक ऊर्जाको सबैभन्दा ठुलो औषधि हो। हालेलुया। क्षमा चाहिँ नकारात्मक नेगेटिभ एनर्जी है, नेगेटिभ एनर्जीको तपाईँ र मलाई दुष्टाइ गर्ने कुराको पनि सबैभन्दा ठुलो औषधि चाहिँ क्षमा हो। आमेन। अब क्षमा तपाईँ र मैले पक्रिनुपर्छ। फेरि हामीले क्षमा गर्ने कुराहरू हामीले जीवनमा औषधिको काम गर्दैछौँ। कसैको जीवनलाई तपाईँ र मैले क्षमा दिनुपर्नेछ भने त्यो औषधिको रूपमा काम गर्छ र मलमपट्टि हुन्छ। बाइबलले ऊर्जा भन्दा आत्मा र हृदयको अवस्थामा जोडिदिन्छ। हालेलुया। है, ऊर्जाले चाहिँ तपाईँ र मलाई आत्मिक लेभलमा जोडिदिन्छ, जुन हृदयको कुरा गरिएको छ। अनि नकारात्मक ऊर्जा अन्धकार हटाउँछ है। नकारात्मक ऊर्जा चाहिँ अन्धकारबाट आउँछ, तर सकारात्मक ऊर्जा चाहिँ परमेश्वरको आत्माबाट आउँछ। आमेन। हामीले नकारात्मक ऊर्जा चाहिँ संसारबाट आउँछ भनेर जान्दा पनि हुन्छ अथवा अन्धकारबाट आउँछ, तर जुन सकारात्मक ऊर्जा छ, पोजिटिभ एनर्जी चाहिँ परमेश्वरबाट आउँछ अथवा परमेश्वरको आत्माबाट आउँछ। आमेन। अब हामीले आज यति नै मैले तपाईँको बिचमा राख्न चाहेँ। अन्तिम अन्तिममा म पुगिसकेको छु। अब नकारात्मक विनाश र सकारात्मकको मूल्य किन थाहा हुँदैन भन्दाखेरि अब यहाँ हेर्नुहोस् है, जब यो जीवनको गहिरो सिद्धान्त है, तपाईँ र मैले बाइबलमा हेर्छौँ र संसारमा हेर्छौँ अथवा हामी जहाँ कहीँ हेर्छौँ भने पनि अन्धकारले उज्यालोको मूल्य बढाउँछ। हामी अन्धकारै छैन भने त उज्यालोको के महत्त्व भन्छ नि होइन? अन्धकारले उज्यालोको मूल्य बढाउँछ। तर हेर्नुहोस् है, दुःखले आनन्दको मूल्य बढाउँछ होइन? तितोपनाले क्षमाको मूल्य बढाउँछ, डरले विश्वासको मूल्य बढाउँछ। र यदि संसारमा दुःख नै नहुने हो भने त शान्तिको महत्त्व बुझिँदैन। हालेलुया। है, यदि रिस नै नहुने हो भने त क्षमाको शक्ति पनि थाहा हुँदैन। हेर्नुहोस् है, यदि अन्धकार नै नहुने हो भने त येशूको उज्यालो पनि किन चाहिन्थ्यो है? तर अन्धकार थियो, त्यसै कारणले परमेश्वरको उज्यालो आइदियो। हालेलुया। है, अनि रिस थियो, त्यसै कारणले शान्तिको महत्त्व तपाईँ र मलाई परमेश्वरले बुझाइदिनु भएको थियो। हालेलुया। अनि हामीमा दुःख थियो, त्यही दुःखको परिणाम चाहिँ है परमेश्वरले शान्तिको महत्त्व बुझाइदिनु भयो। हालेलुया। हामी दुःख झेलिने होइन, अब शान्तिमा जिउनुपर्छ है। अब डरमा जिउने होइन है, परमेश्वरको वचनमा जिउनुपर्छ। अब हामी अन्धकारमा जिउने होइन, उज्यालोमा जिउनुपर्छ भनेर चाहिँ परमेश्वर ख्रीष्ट येशूको पैदाले भएको हो। हालेलुया। है हुन्छ, म तपाईँहरूको बिचमा धेरै लामो जान चाहिनँ है। यही कुराहरूबाट हामी मजाले आशिषको कुरालाई बटुल्न सक्छौँ जीवनमा। र मैले यति नै कुरा तपाईँको बिचमा राखेँ। पक्कै पनि तपाईँलाई अल्छी लागेन र राम्रो सुन्नुभयो भने तपाईँको र मेरो जीवनमा सुन्दर कुरो परमेश्वरले दिनुहुन्छ। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।